यो तपाईँले जुन शंखरापुर नगरपालिकामा चाहिँ यो जुन भ्रष्टाचार विरुद्ध जुन आवाजहरू उठाइरहनु भएको छ विगत लामो समयदेखि नै, यसमा चाहिँ यहाँ जति पनि अब देखेका व्यतिथिहरू विसङ्गतिहरू छन्, यसलाई चाहिँ वडा, नगर, टोल समुदायबाट चाहिँ अझ सशक्त ढङ्गबाट चाहिँ चिर्नको लागि चाहिँ अब यहाँले यो अहिलेको यो जुन वार्षिक साधारण सभाबाट चाहिँ के कुराहरू चाहिँ आफूले यहाँ राख्ने योजना बनाइसक्नु भएको छ र बनाएर यी योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने तयारीमा हुनुहुन्छ?
होइन, हामी त विगतदेखि यो संस्था त हामीले तपाईँको करिब करिब यो वैधानिक रूपमा चाहिँ दर्ता गरेको चाहिँ नि यो खास हामीले काम पहिला चाहिँ नि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान भनेर चाहिँ तपाईँले हामीले 68 सालदेखि यो अभियानलाई हामीले निरन्तरता दिँदैछौँ। जुन अब तपाईँले भन्नुभयो अब यो के गरिराख्नु भएछ भन्ने कुराहरू, मूलत यो भ्रष्टाचार विरुद्धको कामको लागि चाहिँ सबभन्दा आवश्यक भनेको जनचेतना नै हो। त्यो पनि हामी दिने क्रममा नै छौँ। धेरै साथीहरूलाई चाहिँ यो चिजमा हामी जनचेतनामूलक चाहिँ हामी साथीहरूलाई दिँदैछौँ र आजको कार्यक्रममा पनि योभन्दा अगाडिको भन्दा पनि बढी रूपमा चाहिँ साथीहरूले बुझेको जस्तो मलाई महसुस पनि भएको छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ यो अभियानलाई चाहिँ लाँदै पनि छौँ।
जस्तै अब यो जुन भ्रष्टाचार भन्ने बित्तिकै अहिले हरेक टोल समुदाय हरेक क्षेत्रमा चाहिँ मौलाएको अवस्था छ। यहाँसम्म कि तरकारी पसल र किराना पसलमा पनि यस्तो किसिमको भ्रष्टाचार मौलाएको छ। आखिर जे गर्नु पनि भ्रष्टाचार त हो। 100 रुपियाँ कमाउने नि त्यो भ्रष्टाचार हो भने 10 रुपियाँ कमिसन खाएर त्यो काम गर्नु पनि भ्रष्टाचारै हो।
हो,
भ्रष्टाचारले कुनैलाई ठुलो सानो भनेर भन्दैन, कानुनको आधारमा समान छ। तर यहाँ चाहिँ एउटा राजनीतिक सेक्टरदेखि लिएर अब अहिले आएका जुन प्रतिनिधिहरू उम्मेदवारहरू चाहिँ सबै आगन्तुक मात्र देखिन्छन्। अब यो आगन्तुक आएको हुनाले पनि हाम्रो टोल समुदायको भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न नसकेको अवस्था देखिएको छ। अब यसलाई चाहिँ अझ कम गर्दै जान र यसलाई भ्रष्टाचार शून्यमा पुर्याउनको लागि चाहिँ हामीले नेतृत्व तहबाट चाहिँ कस्तो भूमिका खेल्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मुख्यतया चाहिँ तपाईँको बोल्ने एउटा व्यवहारमा अर्को हुनु भएन। सबभन्दा चाहिँ विधिको शासनमा प्रतिबद्ध हुनुपर्ने नेतृत्व भनेको चिज त्यो भयो भने भ्रष्टाचार भनेको आफै चाहिँ अब निर्मूल त नबनाउँ, ठुल्ठुलो देशमा पनि निर्मूल भएको त हामीले सुनेको छैन। तर त्यो भयो भन्नेमा हामीले गर्दै नचाहने त होइन। त्यो प्रोसेसमा त्यो बाटोमा चाहिँ हामीले जान आवश्यक। त्यसको लागि चाहिँ मेन नेतृत्व भनेको चिज सबभन्दा जिम्मेवारी भयो भने यो चिजहरू चाहिँ हुन्छ भन्ने मलाई महसुस छ। जबसम्म नेतृत्व चाहिँ तपाईँको त्यति जिम्मेवारी हुँदैन तबसम्म त्यहाँ चाहिँ त्यो हुन सक्दैन। त्यसको लागि चाहिँ नि नेतृत्व चाहिँ नि अब एउटा कुरा बोल्ने, जस्तै दलहरूले चाहिँ एउटा चाहिँ तपाईँको के एउटा भन्छ नि के चुनाव टाका ल्याउने के भन्छ त्यसलाई, घोषणापत्र, घोषणापत्रमा एउटा ल्याउने काम अर्कै गर्ने भएको हुनाले देश अर्कैतिर पुगिराखेको अवस्था छ।
घोषणापत्र।
यहाँ भ्रष्टाचारको यो चाहिँ जुन अभियान यो यसलाई कम गर्नको लागि लिडरले चाहिँ नि एउटा नियम विपरीत एउटा कानुन विपरीत नगइकन कानुन सम्मत मात्र गइदिए पुग्छ। अनि यानि कि म जिम्मेवारी हो, यसमा चाहिँ दायाँबायाँ लाग्नु हुँदैन, त्यति विचार मात्र पुऱ्यायो भने धेरै भ्रष्टाचार अन्त्य हुन्छ।
जस्तै एउटा मैले कुरा राखेँ थोरै यहाँलाई चाहिँ, यो जुन बोझो पोखरीको कुराहरू छ होइन, यो चाहिँ अब 29 लाख चाहिँ बजेट आएर नि त्यो फ्रिज भयो।
फ्रिज भयो। हजुर हजुर।
यो चाहिँ अब ठेकदार वा टेन्डरवालालाई चाहिँ दिनुभन्दा पनि यहीँ उपभोक्ता कमिटी चाहिँ गठन गरेर त्यो बोझो पोखरी चाहिँ निर्माण गरिदिएको भए केही हुन्थ्यो कि, के फरक पर्थ्यो र यसमा चाहिँ?
होइन, ठिक छ। त्यसमा हाम्रो पनि तपाईँको संलग्नता हुनुपर्छ, हामी पनि एक्टिभ भएर लाग्नुपर्छ, अरूलाई मात्रै दोष दिन खोजिएको होइन। कुरा कहाँ भन्दाखेरि तपाईँको जुन यो चिजहरू वडा वाइज वडा नगरले पनि एउटा समन्वय भूमिका भयो भने यसलाई चाहिँ तपाईँको त्यो गर्न यसलाई बनाउन सकिन्छ भन्ने मात्र कुरा हो। समस्या के रह्यो भन्दाखेरि यो बोझो पोखरी पहिला बोझो पोखरी थियो, बिचमा ग्याप भएर यो अहिले त्यहाँ मैदान जस्तो भएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। त्यो विषयमा यहाँ केही एडाकडा आफ्नो व्यक्तिगत फाइदा लुट्ने साथीहरू पनि हुनुहुन्छ। जस्तै माघमा त्यहाँ एक महिना चाहिँ तपाईँको पार्किङ गर्दाखेरि 8-10 लाख रुपियाँ कमाइ हुन्छ माघ एक महिनामा मोटरसाइकलहरू मोटर पार्किङ गर्दाखेरि। त्यस्तो लोभले गर्दाखेरि त्यहाँ के भयो भन्दा राजनीतिक चाहिँ लिडरहरू पनि त्यसमा त्यहाँ।